सेयरिङ मार्फत यात्रा गर्दा चाहिँ हामीलाई हतार हुन्छ। अहिले राइड सेयरिङ राम्रै आइरहेको छ अहिले हुन चाहिँ होइन, तर हामीलाई पनि राम्रो छ वा कस्टमरलाई पनि राम्रो छ, ऊ राइड गर्नेलाई पनि राम्रै हो। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब बिचबिचमा बस्ने अनि त्यहाँबाट जाम हुने, अब ट्राफिकले पनि कति कति लखेट्नु कति धाउनु क्या, सबैतिर धाउँदैन।
अब रुलभन्दा बाहिर जाने बित्तिकै समस्या हुने हो। अब तपाईँको जुन सिस्टममा चलेर चाहिँ अनलाइनबाटै चाहिँ चढ्दाखेरि ठिक छ नि त। अब मान्छे पनि अब हतार गर्ने, अफलाइनबाट हिँडिदिन खोजिदिने होइन। अब डक्टरले एक चक्की औषधि खायो भनेपछि त एक चक्की खानु पऱ्यो नि, दुई चक्की खानु भएन नि होइन। त्यस्तै अब रुल फलो गर्नु पऱ्यो। अब अनलाइन मार्फत भयो भने कुन नम्बरको बाइक हो थाहा हुन्छ, राइडर थाहा हुन्छ। त्यो भएकोले गर्दा यात्रुहरूले चाहिँ रुल फलो गर्ने।
योभन्दा अगाडि अब राम्रै थियो होइन, तर सबभन्दा ठुलो कुरो अहिले यहाँनिर अब यो बङ्गलादेशीहरू पनि यहाँनिर लागेको देखिन्छ, पाकिस्तानीहरू पनि छ भन्छन्। अब चाहिँ आफ्नो देशले चाहिँ काहीँ केही पनि गर्न नसक्ने, अन्तर्राष्ट्रिय देशको मातहतबाट चाहिँ त्यसरी काम गरेर पैसा जति अर्काले लाने, आफू दुःख गर्ने, यो राम्रो सिस्टम होइन। पठाउको यो कार्यक्रममा चाहिँ त्यसरी चाहिँ दायाँ बायाँ गर्न मिल्दैन। त्यस्तो भयो भने जसले तलमाथि गर्छ त्यस्तालाई कडाभन्दा कडा श्रम शिविरमा लगेर चाहिँ त्यस्ता मान्छेलाई चाहिँ तुरुन्तको तुरुन्त काम लाउने खालको वातावरण हुनुपर्छ।
त्यो त एकदम असुरक्षित भइसक्यो कि। यसमा त सरकारले एउटा नयाँ पोलिसी बनाएर कडा कारबाही गरेन भने मान्छेहरूलाई चाहिँ तपाईँको चढ्ने ठाउँको जति दूरीको पैसा हुनुपर्ने, फेयर हुनुपर्ने, त्योभन्दा दुई गुणा तिन गुणा बढाएर लिने, धाकधम्की देखाउने वा अनट्रेन्ड मान्छेहरू पनि त्यो गाडी चलाइरहेको हुन्छ, कतिजना ठोकिने, कति कहाँ के हुने होइन, त्यो हुन्छ। त्यसले गर्दा यसलाई एकदम एउटा कोड अफ कन्डक्ट बनाएर, मापदण्ड बनाएर होइन, यसलाई दिनुपर्ने हो र यसको अनुगमन हुनुपर्ने हो। तर यसमा जुन असुरक्षाको कुरा छ, यसमा जुन समस्या छ, गम्भीरता छ, त्यसलाई अझ मध्यनजर गरेर यसको मापदण्ड बनाएर गऱ्यो भने राम्रो हुन्छ।